प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी शान्ति र साझा समृद्धि सुनिश्चित गर्नका लागि औद्योगिक क्रान्तिका समयमा पछाडि परेका देशहरूको विकासमा देखिएका चुनौतीलाई सम्बोधन गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा मंगलबारदेखि सुरु भएको अन्तर्राष्ट्रिय विकास संघको बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले विकासमा चुनौती खेपिरहेका देशहरूलाई सहुलियतपूर्ण वित्तीय सहयोग गरेर विकासको गतिमा अघि बढाउन आग्रह गर्नुभएको हो। तलब, अतिरिक्त भत्ता लगायतका सेवा सुविधा वृद्धिको माग गर्दै संघीय संसद सचिवालयका कर्मचारीहरूले संसद भवन नयाँ बानेश्वरमा प्रदर्शन गरेका छन्। उनीहरूले मंगलबार संसद भवनमा कालोपट्टि बाँधेर विरोध प्रदर्शन गरेका छन्। कर्मचारीको आन्दोलनका कारण केही बेर प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारणमा समेत असर परेको थियो। असार 7 गतेसम्म माग सुनवाई नभए त्यसपछि तेस्रो चरणको आन्दोलन थाल्ने उनीहरूको घोषणा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको बजेट पुस्तिका च्यात्नु भएको छ। मंगलबार विनियोजन विधेयक 2081 अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय शीर्षकमाथि खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै लिङ्गदेनले बजेट पुस्तिका च्यात्नु भएको हो। आफू निकै नरम प्रवृत्तिको मान्छे भए पनि सो मन्त्रालयको बजेट देख्ने बित्तिकै रिस उठेको उहाँले बताउनुभयो। लिङ्गदेनले सांसदको हलभित्र रहेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्र बाहेकका सांसदहरूको बजेटमाथि आक्रोश नै रहेको बताउनुभयो। प्रतिनिधि सभा सांसद अमरेश कुमार सिंहले बजेटमा विभेद भएको भन्दै प्रधानमन्त्रीको जवाफ माग गर्नुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा सिंहले प्रधानमन्त्री, अर्थमन्त्री लगायतका क्षेत्रमा अरबौं बजेट विनियोजन गरिएको र अन्य जिल्लालाई व्यवस्था गरेको बजेटमा विभेद भएको भन्दै प्रधानमन्त्रीको जवाफ माग गर्नुभयो। प्रधानमन्त्री सदनप्रति उत्तरदायी भएकाले बजेटका विषयमा मन्त्रीले नभई प्रधानमन्त्रीले जवाब दिनुपर्ने उहाँको भनाइ छ। उहाँले मन्त्री र प्रधानमन्त्रीको जिल्लामा मात्र बजेट लैजाने हो भने अर्को वर्षदेखि सदनमा बजेट सार्वजनिक गर्नुको कुनै औचित्य नभएको जिकिर गर्नुभयो। लगातारको वर्षाका कारण झापाको दक्षिण क्षेत्र डुबान भएको छ। असार लागेसँगै झापामा निरन्तर पानी परिरहेको छ। झापाको बारादशी गाउँपालिका राजगढमा रहेको पशुपति माविको हाताभित्र पानी पस्दा डुबानमा परेको छ। त्यस्तै कचन कवल, झापा, गौरीगञ्जका अधिकांश क्षेत्र डुबानमा परेका छन्। 3 दिन यता लगातार परेको पानीको कारण कन्काई माई खोलामा आएको बाढीले झापा गाउँपालिकामा मकै बाली नष्ट भएको छ। झापा 2 सुगा बथान टोल नजिकमा स्थानीय कृषकले अन्दाजी 50 बिघामा लगाएको मकै खेतीमा पानी पसेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सामान्य वर्षातमै पनि झापाको दमक बसपार्क चुलुम्म डुब्ने गरेको छ। ढल व्यवस्थापनका लागि भन्दै पाइप बिछ्याइएको भए पनि त्यसको निकास नहुँदा सामान्य वर्षा हुने बित्तिकै दमक बस पार्क क्षेत्र जलमग्न हुने गरेको छ। दमक बस पार्कमा ढल व्यवस्थापनको काम प्रभावकारी ढंगले नभइदिँदा सामान्य वर्षातमा पनि बस पार्क डुबानमा पर्ने गरेको छ, जसको असर बस पार्क पुग्ने सवारी साधनदेखि लिएर यात्रुसम्मलाई मात्रै होइन, बस पार्कभित्रै व्यवसाय सञ्चालन गर्नेहरूलाई पनि पर्ने गरेको छ। पानीको बहाव बढेपछि सङ्खुवासभा र भोजपुर जोड्ने अरुण नदीमा असार 1 देखि फेरि सञ्चालन रोकिएको छ। नदी धमिलो र पानीको सतह बढेर बाढी आएपछि अरुणमा फेरि चल्न नसकेको हो। भोजपुरको सडानन्द नगरपालिकाले निर्माण सामग्री, दैनिक उपभोग्य सामग्री लैजान र नागरिकलाई आवत जावत गर्नका लागि फेरि सञ्चालन ल्याएको थियो। दैनिक उपभोग्य र निर्माण सामग्री बोकेर आएका मालवाहक सवारी साधन मनोकामना मन्दिर क्षेत्र र भोजपुरतर्फ सतीघाटमा अड्किएका छन्। निजी बैंकका शाखा पूर्वी पहाडी जिल्लामा धमाधम खुल्न थालेका छन्। सरकारी स्वामित्वका बैंकले मात्र सेवा दिइरहेका सङ्खुवासभामा पछिल्लो समयमा निजी बैंकका शाखाहरू च्याउ उम्रे झैं धमाधम खुलेका छन्, तर बैंकका सेवा साना व्यवसायीसम्म पुग्न सकेका छैनन्।
श्रीलङ्काले पहिलो त्रैमासिकमा कमजोर विदेशी मुद्रा सङ्कटबाट सुधार जारी राख्दै अर्थतन्त्र अपेक्षाभन्दा धेरै बलियो बनेको जनाएको छ। जनवरीदेखि मार्चसम्ममा 5.3% विस्तारले अघिल्लो 3 महिनाको तुलनामा वृद्धि देखिएको छ। गत वर्षको सोही अवधिमा अर्थतन्त्रमा 10.7% सङ्कुचन थियो। एउटा सर्वेक्षणमा 4.0%को पूर्वानुमान रहेको तर पहिलो त्रैमासिकको सुधारले अनुमान गरिए भन्दा बढी अर्थात् 5.3% सुधार देखिएको हो। आईसीसी टी20 विश्वकप क्रिकेटको मंगलबार खेलिएको खेलमा दुई पटकको च्याम्पियन वेस्ट इन्डिजले अफगानिस्तानमाथि 104 रनको सजिलो जित हासिल गरेको छ। जितसँगै वेस्ट इन्डिज समूह सी को विजेता बन्दै सुपर 8 चरणमा पुगेको छ। अफगानिस्तान भने समूह उपविजेताका रूपमा सुपर 8 चरणमा प्रवेश गरेको छ। मंगलबार बिहान सम्पन्न यो खेलसँगै नवौं विश्वकपमा समूहगत चरणको खेल पनि सकिएको छ। सुपर 8 चरणमा पुग्ने 8वटै टोलीको टुङ्गो लागिसकेको छ।